नेपाल क्रिकेट एसोसिएसन क्यानले नेपाल प्रिमियर लिग दोस्रो संस्करणको तयारी पूरा गरेसँगै नेपाल क्रिकेटमय हुने भएको छ। दोस्रो संस्करणमा अन्तर्राष्ट्रिय स्तर जस्तै फ्लडलाइटमा राति पनि खेल हुने भएका छन्, जुन नेपालमा पहिलो अभ्यास हुनेछ। यसपटकको एनपीएल आधुनिक स्तरको त्रिवी क्रिकेट मैदानमा हुने भएपछि खेलाडी र दर्शकहरू पनि निकै उत्साहित भएका छन्। क्यानले 1 गतेदेखि सुरु हुने एनपीएलको सम्पूर्ण तयारी पूरा गरेको जानकारी गराएको छ। क्यानका सचिव पारस खड्काले पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझ भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराएको बताएका छन्। उनले अहिले मैदानको प्याराफिट बढाएको हुँदा दर्शकलाई हेर्न पनि सहज हुने बताएका छन्। साथै उनले विगतमा देखिएका अव्यवस्थित परिस्थितिलाई यसपटक व्यवस्थित बनाउने बताएका छन्। सुरक्षाका लागि सम्पूर्ण सुरक्षा निकायसँग सहकार्य गरिएको उनको भनाइ छ। पहिलो संस्करणमा त्रिवी विद्यार्थीलाई केही सहुलियत दिए पनि यस वर्ष त्यसको व्यवस्था नगरिएको उनको भनाइ छ। एनपीएलका कारण विद्यालयको पढाइमा केही असर नपर्ने गरी व्यवस्थित तरिकाले सञ्चालन गर्ने उनले जनाएका छन्। साथै उनले टिकट नपाएकाले घरमै बसेर हेर्न आग्रह गरेका छन्। एनपीएल दोस्रो संस्करणको पुरस्कार राशि पहिलो संस्करणकै कायम गरिएको उनको भनाइ छ।
बीचमा काठमाडौँ जिल्ला का सिडिओ सर लगायत सशस्त्र पुलिस लगायत प्राइभेट सेक्युरिटी लगायत सबैसँग समन्वय गरेर चाहिँ हामीले सेक्युरिटी प्लान बनाएका छौँ। त्यो सेक्युरिटी प्लान अहिले नै हामीले रिभिल गर्नुभन्दा पनि त्यो ग्राउन्डमा आइसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा मेकानिजम छ। अब विद्यार्थी सङ्घ संस्थाको कुरा गर्ने हो भने उहाँहरूको कुनै त्यस्तो ठुलो आक्रोश थिएन। विद्यार्थी सङ्घ सङ्गठनहरूले जहिले पनि उहाँहरूलाई सम्बोधन गर्ने, because विद्यार्थी सङ्घ सङ्गठनमा जो हुनुहुन्छ उहाँहरू पनि विद्यार्थीहरूकै एउटा प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँहरूको माग भनेको एउटा व्यक्तिगत नभएर एउटा सङ्घ संस्थाको भएको भएर चाहिँ त्यसलाई नै सम्बोधन हामीले पोहोर साल पनि गरेका थियौँ। त्यसमा टिकटको लागि जुन सहुलियतदेखि लिएर टियुको व्यवस्थापन या टियुको भनौँ न जति पनि हाम्रा भिसी लगायत सरहरूसँग के कस्ता खालका भनौँ न कुराहरू भएका छन् त्यसलाई हामी सल्भ गर्ने प्रयास गरेका छौँ। अब यो टियु ग्राउन्ड भनेको यो टियुको हो कि किर्तिपुरको हो कि क्रिकेट सङ्घको हो कि नेपाल सरकारको हो भनेको सायद टियु भनेको होम अफ नेपाल क्रिकेट भनेर हामी यसलाई भनौँ न नामाकरण पनि गरेका छौँ। तर अब यसलाई व्यवस्थित गर्ने पनि क्रममा चाहिँ वर्षमा एनपीएलको अहिले 24 दिन म्याच हुँदैछ, 32वटा म्याच हुन्छ भने सिङ्गल राउन्ड रबिनमा अन्तर्राष्ट्रिय लेभलको लगभग 25 देखि 30, सो 60-65 दिनको त्यो प्रतियोगिता देशभरिको हुने जुन एउटा संरचना छ नेपाल क्रिकेट सङ्घले बनाएको, त्यसमा अब पढाइहरूलाई सकेसम्म असर नहुने गरी एक्जाम टाइमलाई पनि अलिकति म्यानेज हुने गरी स्केड्युलिङ गर्ने गरेका छौँ। T20 3.5 घन्टा।
त्यसैगरी क्यानका कोषाध्यक्ष पदम खड्काले टिम ओनरबाट 9 करोड प्राप्त हुने बताएका छन्। यसपटक डिजिटल प्लेटफर्म ओटिटी ल्याएकाले डिसहोमको डिस होम गोबाट 5 करोड 60 लाख बिड भएको बताएका छन्। संसारभरबाट उठ्ने पैसामा त्यो रकम घटाएर 71% क्यानको र 29% डिसहोमको हुनेछ। यस्तै 8 देखि 12 करोड टिकटबाट सङ्कलन हुने उनले बताएका छन्।
आर्थिक हिसाबको कुरामा नेपाल क्रिकेट सङ्घले एनपीएल अन्तर्गत स्पोन्सरसिपमा 15 करोड 30-40 लाख रुपियाँको स्पोन्सरसिप एग्रिमेन्ट गरिसकेको छ र टिम ओनरहरूबाट पाउने यो साल 9 करोड रुपियाँ छ। त्यसै गरी हामीले एउटा नेपाल क्रिकेट सङ्घले एउटा नौलो नयाँ किसिमको प्रयोग पनि ल्याएका छौँ। हामीले डिजिटल प्लेटफर्मको लागि ओटिटी जो हामीले प्रक्रियागत हिसाबले टेन्डरिङ गरेर नेपाल को खेलकुदमा नै हामीले नयाँ हिसाबले एउटा आयाम ल्याउँछ भन्ने सोचले यसलाई ओटिटी प्लेटफर्मलाई हामीले टेन्डरिङ मार्फत गरेका छौँ र त्यो टेन्डर चाहिँ 5 करोड 30 लाख रुपियाँमा बिड भएको छ र त्यो बिडमा 5 करोड 30 बाहेकको पैसा उठ्ने, संसारभरिबाट उठ्ने पैसामा 5 करोड 30 लाख घटाएर अरू आउने पैसामा नेपाल क्रिकेट सङ्घको राइट चाहिँ 71% हुनेछ भने 29% चाहिँ ओटिटी प्लेटफर्म जसले सञ्चालन गरेर हामीसँग डिस होमले लिनुभएको छ उहाँले पाउनुहुनेछ।
एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीले विदेशी खेलाडी अनुबन्ध गरेर अभ्यास गरिरहेका छन्। केही विदेशी खेलाडी नेपाल आइपुगेका छन् भने केही आउँदैछन्। एनपीएलको उद्घाटन खेल मङ्सिर 1 गते साबित विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासबीच अपराह्न 4 बजेदेखि हुनेछ। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख राशिको पुरस्कारसहित उपाधि जितेको थियो। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेर्सो भएको कर्णाली याकले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख पाएका थिए। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।